नमस्ते, म मिलन राई। म आज फेरि एउटा सानो भिडियो लिएर आउँदैछु, किनभने आज हाम्रो देश नेपाल नभई संसारभरि नै कोभिड-19 कोरोना भाइरसले आतङ्क मचाइरहेछ। र पनि हाम्रो देश नेपालमा अहिले विश्वभरि नै लकडाउन गरिरहेको अवस्थामा हाम्रो नेपालमा भने कोही कोही हामी नेपाली जनताहरूले हामीले बुझिरहेका छैनौँ, किनभने हामी सरकारको लकडाउन तोडेर हामी बाहिर निस्किरहेका छौँ। यस्तो गर्नु भनेको हामी आफैमा एकदमै यति नाजायज र यति के भन्नु, एकदमै धेरै दुःख लाग्दो कुरा मलाई कहाँ लागेको छ भने सरकारले यो घडीमा नेपालमा नभएर विश्वभरि नै लकडाउन गरिरहेको माथि हाम्रो नेपाली आधी जनताहरू, आधी हामी नेपालीहरू रोड रोडमा हामी निस्किरहेका छौँ। सरकारले भन्दा भन्दै पनि हामी निस्किरहेका छौँ। हामी अझै पनि सरकारको लकडाउनलाई उल्लङ्घन गरिरहेका छौँ। यो चाहिँ वास्तवमा किन हामी जनताले बुझ्नुपर्ने कुरा हो। अब यस्तो घडीमा सरकारलाई आलोचना गर्नुभन्दा पनि हामी जनताहरूले पनि सरकारलाई धेरै सहयोग गर्नुपर्छ यो बेला, यो घडीमा। किनभने हामीले वास्तवमा भन्यो भने हामीले सरकारलाई लकडाउन उल्लङ्घन गरेर हिँड्नु हामी सरकारको लागि होइन, हामी आफ्ना सेफ्टीको लागि, आफ्ना फ्युचरको लागि, आफ्ना स्वास्थ्यको लागि हामीले केही गर्नुपर्ने छ भने पहिला हामी बाँच्नु पऱ्यो नि त, अनि त केही गर्न सकिन्छ। तर हामी नेपाली जनता अझै पनि हामीले बुझेकै छैनौँ। आज लकडाउन गरेको कति दिन भयो र पनि हाम्रो रोडमा हेर्नुपर्छ अनावश्यक मान्छेहरू हिँडिरहेकै छ। आवश्यक पर्ने किनभने जो इमर्जेन्सी हस्पिटल हुन्छ, जुन एउटा हस्पिटलले पेपर दिन्छ त्यो कागज लिएर जानु त एउटा सबै, तर कोही मान्छे हुन्छ कि यति दिनमा 40-50 मोटरसाइकलमा यात्रा गरेको मान्छे पक्रिन्छ अनि 8-9वटा गाडी पक्रिन्छ। त्यो एकदमै बिना काम द्वाराको। कसैले यस्तो लाग्दो रहेछ कि अहिले सहर सुनसान छ, रोड कस्तो होला भनेर बाहिर रमितेर निस्किन्छन्। एकदमै गलत कुरो हो। त्यही भएर यो हामी आफैले सोच्नुपर्ने हो, हामी आफैले बुझ्नुपर्ने हो। यो घडीमा अहिले संसारै एकदमै त्रसित छ। इटालीमा भएको कुरो यस्तै थियो। सरकारले लकडाउन कति गरेर, सरकारले लकडाउन घोषणा गरेर पनि त्यहाँको जनताहरूले उनीहरूको सामान्य जब, सामान्य क्रियाकलाप, सामान्य जस्तो चल्छ नर्मल त्यस्तै चलाइरहेको थियो। जबकि आज त्यो सरकारको कुरा नसुनेर अहिले त्यहाँको जनता के भएको छ, अहिले 8000 माथि मृत्यु भइसकेको छ इटालीमा। त्यही भएर त्यस्तो विकसित देशमा त त्यस्तो हुन्छ भने हाम्रो नेपालमा यदि त्यस्तो नहोस् र पनि यदि त्यस्तो हुने सम्भावना भयो भने हामीले कमसेकम हामी सबैले एकचोटि विचार गरौँ। न त हामीसँग त्यति धेरै क्वारेन्टाइनै छ, न त हामी त्यति धेरै ठुलो हस्पिटलै छ। यो कुरो सरकारले पनि सोचिरहेछ। हामी त्यत्तिकै सरकार सँगसँगै हामी जनताले पनि एकदमै सोच्नु, एकदमै ठुलो सोच्नु जरुरी छ। म चाहिँ सरकारले भन्दा पनि जनता, हामी नेपाली जनताले कि दाजुभाइहरूले के भन्नु चाहन्छु भने जुन लकडाउन भइरहेको माथि चाहिँ हामी घरमै बसौँ, बिना काम घरदेखि बाहिर ननिस्क्यौँ, किनभने अहिले यस्तो महामारी छ। म यही भन्न चाहन्छु, यस्तो महामारीको समयमा हामी बाहिर निस्क्यौँ भने हामी पक्कै पनि हस्पिटलमा बस्नु पनि आवश्यक हुन्छ, एकदम 100%। अहिले दिनादिन दिनौँ हाम्रो नेपालमा पनि कोरोना भाइरसको सङ्क्रमण बढिरहेको छ। अहिले टोटल 4 जना पुगिरहेको छ। अब यस्तै तरिकाले हो भने कतिजना होला, त्यो हामीले सोच्नु एकदमै जरुरत छ। त्यही भएर म भन्न चाहन्छु हाम्रो सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी सम्पूर्णलाई हामी घरमै बसौँ, थोरै दिनको लागि सरकारको उल्लङ्घन तोडेर हामी बाहिर ननिस्क्यौँ। सरकारलाई पनि सहयोग गरौँ, ट्राफिक पुलिसलाई पनि सहयोग गरौँ, हामी आफै पनि बचौँ। हामी आफू बच्नु भनेको हाम्रो घर फ्यामिली बस्नु, हाम्रो घर फ्यामिली बस्नु भनेको हाम्रो सिङ्गो राष्ट्र मुलुक बाँच्नु। हजुरहरूले एकजना हजुरहरू जुनसुकै काम बिना बाहिर घुम्नुहुन्छ, बाहिर डुल्नुहुन्छ, खाएको मान्छे भेट्नुहुन्छ, यदि उहाँलाई कोरोना भाइरस लागेको छ भने ताकि एक हप्तासम्म थाहा नहुनु पनि सक्दो रहेछ। अनि हजुरले के थाहा, अनि हजुर घरमा आउनुहुन्छ, घरको सबै फ्यामिलीसँग हजुर सँगै बस्नुहुन्छ, सँगै खानुहुन्छ, सँगै सुत्नुहुन्छ। तपाईँ एकजनाले गर्दाखेरि तपाईँको सम्पूर्ण फ्यामिलीलाई कोरोना भाइरसको सङ्क्रमण हुन्छ। त्यो भएको कारणले म हजुरहरूले के भन्न चाहन्छु भने हामी घरदेखि नजाउँ, सेफ भनेकै घरभित्र बस्नु सबैभन्दा ठुलो कुरो अहिले मानिन्छ। त्यो भएर हामी सेफ भएर बसौँ। दिनमा एक दुईचोटि साबुन पानीले एकदम मजाले 10-15 मिनट लाएर चाहिँ हात धौँ। हात धोइसकेपछि हामीले कमसेकम दिनमा एक दुईचोटि चाहिँ सेनिटाइजरले हात मजाले साफ गरौँ।
भ्याइन्छ भने बरु आफ्नो कोठा घरभित्रै नै सरसफाइ गर्दै बसौँ, मास्क अनिवार्य लगाउँ। म त्यो भन्न चाहन्छु कि किनभने मैले आजसम्म प्रत्येक म पनि रुममै बसिरहेको हुन्छु, कति न्युजहरू सोसियल साइटमा हेर्छु, सामाजिक सञ्जाल, युट्युब भएभरको न्युज हेर्दा हेर्दा अझैसम्म पनि हाम्रो पुलिस दाजुभाइहरूले, हाम्रो नेपाली दाजुभाइहरूले भाटा डन्ठा लगाइराखेकै छन्। किनभने लाउनु पनि उहाँहरू बाध्य हुनुपर्छ, किनभने पुलिसहरूको लागि होइन, त्यो त एउटा हामी हाम्रो लागि हो। उहाँहरूले पनि हामी जस्तोलाई ताकि रोडमा बसेर हामी जस्तोलाई बाहिर नहिँडोस् भनेर उहाँहरूलाई पनि कति धेरै त्रसित हुनुहुन्छ उहाँहरू पुलिसहरू पनि। उहाँहरूलाई पनि हामी सपोर्ट गरौँ, हामी बुझौँ, हामी यत्रो बुझ्ने नेपाली भएर हामी कमसेकम बुझौँ। म यही सबैलाई सल्लाह सुझाव दिन चाहन्छु कि ताकि फेरि फेरि यसरी लकडाउनको बेलामा लकडाउन सरकारले तोडेर उल्लङ्घन गर्दै बाटो कस्तो छ, कतिको राम्रो भयो, कस्तो भयो, त्यसरी रमित हेर्नु कहिले पनि ननिस्कौँ। हजुरहरूको एक दिनको रमितले हजुर पक्कै पनि हजुर हस्पिटलमा बस्नुपर्ने आवश्यक हुन्छ, आवश्यकता पर्छ। त्यो भएर हामी सबैले थाहा भएको कुरो हो, हामी यतिखेर हामी एकदमै सेफ हुनुपर्छ, आफ्नो सेफ्टी हुनुपर्छ, यो नै सबभन्दा ठुलो कुरो हो। ताकि हामी सरकारको विरुद्ध गर्दै, सरकारको आलोचना गर्दै पछि पछि कहिले पनि नपरौँ। हामी जस्तो ठाउँमा छौँ हामी आफैले सेभ गरौँ। सरकारले पनि सकेसम्म गरिरहेकै छ, त्यो भएर हामी सरकारको आलोचना मात्रै नगरौँ र हामी आफै सेभ गरौँ, हामी आफै सेफ्टी रहौँ। आजसम्म पनि मान्छे रोडमा त्यत्तिकै बिना मास्कद्वारा हिँडिरहेको छ आजसम्म पनि। ताकि हाम्रो नेपाली जनतालाई मलाई जहाँसम्म लाग्यो अहिलेसम्म पनि उहाँहरूलाई कसैले जानकारी नभएको सक्छ, यति कसैले जानकारी नभएको सक्छ, अति कसैले जानकारी भइहरू उनीहरू जानी जानी बुझ पचाएर कस्तो बाटो भयो, कस्तो अहिलेको माहौल छ भनेर हेर्नु त्यत्तिकै बाहिर निस्किरहेको छन्। ताकि त्यस्तो प्लिज कसैले पनि नगर्नु होला। म हजुरहरूलाई माफी माग्दै भन्न चाहन्छु, हामी सबै सचेत हौँ। हामी सचेत हुनु भनेको हाम्रो घर फ्यामिली सबै सचेत हुनु हो। हाम्रो घर फ्यामिली सचेत भनेको हामी सिङ्गा देश सचेत नै हो। त्यो भएर हामी घरमै बसौँ, घरदेखि बाहिर ननिस्कौँ थोरै टाइमको लागि। इमर्जेन्सी नै छ भने, हस्पिटल त्यस्तो छ भने हस्पिटलबाट एउटा पेपर दिन्छ, पेपर लिने जाने उहाँहरूले पुलिसहरूले छोडिदिनुहुन्छ। तर बिना कामद्वारा साथीलाई भेट्नु, साथी त एकदमै इम्पोर्टेन्ट, साथीको बर्थडे, त्यस्तोलाई त्यस्तो फाल्तुको समय दिएर चाहिँ हजुर प्लिज बाहिर ननिस्किनु होला। यति भन्दै मेरो आज छोटो यो भिडियो बनाएको छु मैले, किनभने मलाई पनि एकदमै मैले न्युजतिर हेर्दाखेरि मलाई पनि एकदमै दुःखलाग्दो कुरा आयो, किनभने जहाँ जहाँ पनि पुलिसले हिर्काएर निलडामै निलडाम फोटो त्यो फेसबुकतिर सामाजिक सञ्जालतिर त्यसरी पोस्ट गरेको देखेँ। त्यो भएर मलाई पनि एकदमै कस्तो लाग्यो, मलाई एकदम नराम्रै फिल लाग्यो। त्यो भएर हाम्रो नेपाली जनताहरूलाई, नेपाली दाजुभाइहरूलाई अझैसम्म पनि उहाँहरूलाई थाहा नहुन सक्छ त्यो हो। त्यो भएर उहाँहरूले पनि बुझ्नुपर्छ, उहाँहरू पनि यस्तो टाइममा बाहिर ननिस्किनु होला, किनभने लकडाउन भइरहेको बेला। त्यो भएर उहाँहरूको शरीरभरि निलडामै निलडाम देखेर मलाई पनि धेरै दुःख लाग्यो कि त उहाँहरूले थाहा नपाउनु भएको वा के हो त उहाँहरूले थाहा पाएर पनि जानी जानी बाहिर निस्किनु भएको। आइन्दादेखि यसो नगर्नु होला सबै दाजुभाइ दिदीबहिनीहरू। हामी आफ्नो सेफ्टी आफै गरौँ, सरकारको आलोचना मात्रै नगरौँ। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। फेरि म अर्को भिडियोमा आउनेछु। यदि मेरो भिडियो हेरेर हजुरहरूले मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। कमेन्टमा मेरो के कम्ती के मेरो गलत के भयो, कहाँ मेरो मिस्टेक भयो त्यो पनि लेखिदिनु होला। म हजुरहरूले राम्रो कमेन्ट गरे पनि म हजुरसँग रिसाउँदिनँ र नराम्रो काम कमेन्ट गरे पनि म हजुरसँग रिसाउने मेरो काम हुन्न। हजुरहरूको सल्लाह सुझाव नै मेरो सबभन्दा ठुलो। त्यो भएर लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला है त। धन्यवाद।